अन्याय अत्याचारको विरुद्धमा उभिनु भएको छ, त्यस्ता दिदीबहिनीहरूलाई लागेको छैन, मलाई पनि लागेको छैन, पक्कै हो। म त्यो महँगो होटेलको दर भन्दा मलाई यहाँ रविजीको न्यायको आवश्यकता छ मलाई, हो कि होइन? पक्कै पनि त्यस हिसाबले म यहाँ आएकी छु आज। एउटा गायक गायिकाको पक्कै पनि हुन्छ यो माहौल, तिजको माहौल। मैले पहिलो दिनमा पनि भनेको थिएँ, पक्कै पनि त्यस हिसाबले आज हाम्रो आशाको दियो पक्कै पनि मर्दैन। म त बोलेको कुरा पुरा हुने मान्छे गायिका, मलाई घरमा पनि अलिकति जिद्दी घमण्डी भन्ने गरिन्छ, म आँटेपछि बोलेपछि पुरा हुनै पर्छ। बिहान मैले फेरि दोहोऱ्याउन चाहन्छु, मैले स्ट्याटस लेखेर आएकी थिएँ, केही दिनपछि यो कालो बादल फाटेर घाम लाग्दैछ, घाम लागिसक्यो ल, अब हाम्रो त्यो प्रतीक्षाको घडी केही दिनपछि समापन हुँदैछ। यदि भएन भने उद्घोष गरे जस्तै आज पनि म्याद थपियो भने यतिजना मानव त्यहाँ गयो भने कसो त्यसको जन्जिर नदौला, हो कि होइन? जबसम्म न्याय हुँदैन रविजीलाई तबसम्म हामी रहनेछौँ। विभिन्न स्वयंसेवकज्यूहरूले बानी बाँड्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। शीतलताको महसुस गरिदिनु भएको छ हामीलाई। मैले भर्खरै अर्जुन भूषालज्यूको भाषण सुने, लागेको थियो पत्रकार निर्दोष छ, शालिक पुरासैनी पक्कै पनि हो, उहाँको बारेमा गीत गाएको थिएँ र लाग्यो भर्खरै सुन्दाखेरि पक्कै पनि एउटा व्यक्तिले अन्याय उसको श्रीमतीलाई गरेकै हो, हो कि होइन भन्नु? त्यही सत्य तथ्य पत्ता लाग्छ भनेर रविलाई फसाइने जालजाल बुझ्न छ कि छैन? पक्कै पनि हो कि होइन यो भन्नुहोस्। मैले पनि कहीँ कतै गएर जेलभित्र जाँदा त्यो हिरासतमा जाँदा यो कुरा मैले पनि बुझेको हो। यस कारणले उसको लागि हामी वाह वाह भन्नु पनि जरुरी छैन भन्न चाहन्छु। हामीलाई सिङ्गो रवि चाहियो, अरू मतलब पक्कै पनि होइन। तिजको माहौल छ, कति दिदीबहिनी, कति भाउजू, कति दाजुभाइ, एउटा रवि एउटा मात्र महिलाको रवि होइन, एउटा वृद्ध बुवा, एउटा हामी भन्ने गर्छौँ घर यदि सम्पन्न घरमा त्यो आमा बुवा पनि पीडित छ, सम्पन्न छोरा बुवाले एउटा आमा बुवालाई वृद्धाश्रममा लगेर फालेको छ, त्यस्ता आमा बुवाको पनि रविले उद्धार गरेको छ कि छैन? हरेक आमाको छोरा बनेको छ, हरेक भाउजूको देवर बनेको छ, हरेक असहाय पीडित दिदी बहिनीको दाई अनि भाइ बनेको छ, बेसहारा विदेशमा दलालको फन्दामा फसिएका दाजुभाइहरूको साथी सहयात्री भाइ बनेको छ। उही रविको आवाज हो कि होइन यो? यो भन्न चाहन्छु म पनि। त्यसमा गाउँछु गीत मैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले, वेदनाको पोको खोल्छु सुन्नु सबैले। 2076 साल ठुलो घट्यो ठुलो घटना, 2076 साल घट्यो ठुलो घटना, शालिग्रामलाई मार्यो उसले दियो यातना, शालिग्रामलाई मार्यो उसले दियो यातना, शालिग्रामलाई गाल्यो उसले दियो यातना। कठैबाट सम्झनाको सिन्दुर पनि पुछियो, कठैबाट सम्झनाको सिन्दुर पनि पुछियो, अपराधीलाई लुकाइयो सोझो फसियो, अपराधीलाई लुकाइयो निर्दोष मुछियो, अपराधीलाई लुकाइयो। म उठ्न पर्ने आवश्यकता भयो। यातना दिएर मार्यो कठै शालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई। होटेलको भिडियोले सबको मन रुन्छ, होटेलको भिडियोले सबको मन रुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ। होटेल मालिकलाई थाहा हुन्छ।
कि हुँदैन? हे जति सुकै ढाँट्न सरकार सत्यतालाई छेक्छ र, जति सुकै ढाँट्न सरकार सत्यतालाई छेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, कतै बरासालीको झुन्डिएर मारियो, कतै बरासालीको झुन्डाएर मारियो, धातक आत्महत्या गरेको भन्ने पारियो, आत्महत्या गरेको भन्ने पारियो।
रवि लामिछानेलाई नियुक्ति गर्नुपर्छ भनेर लेख लेख्दाखेरि कति साथीहरूले कहिल्यै पनि एउटा कमिलाले किचेर हात्तीलाई टेक्न सक्दैन भन्ने कमेन्ट राख्नुभएको छ। त्यस्तैलाई निरुत्साहित पार्दै आगामी दिनमा रवि लामिछानेज्यूले सम्पूर्ण नेपालीहरूको मनलाई जितेर यस देशको नायक अर्थात् प्रधानमन्त्री नेतृत्व गर्दै सम्पूर्ण भ्रष्टाचारी दलाली नेताहरूलाई कानुनको कठघरामा उभ्याउन हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण यो देश चाहिँ भ्रष्टाचारले उन्मूलन भएको कारण रवि लामिछानेज्यूले पूर्ण नागरिक सदा दाजुभाइ दिदीबहिनीहरूलाई मनमा बसेर यो देशलाई परिवर्तन पारिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो छोटो मन्तव्य यही व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त, जय मातृभूमि, जय देश, जय नेपाल।